गाउँै सुनो परिवारै खतम पारे। यस्तालाई आइन्दा यस घरभित्रको सपना पनि नदेखाउने, त्यसलाई सकेसम्म कानुन बमोजिम कहाँसम्म त्यसले पनि हत्या पाउने हो, त्यस्ता यिनी कारबार गर्नलाई मैले त्यही चाहन्छु। सासुबिचको सम्बन्ध त 20 दिन अगाडि यिनी केटाकेटीले त्यो बुढीले आफूले यति नखाई तिनी केटाकेटीका नानादिका मुखमा नहालिकन त्यो बुढीले हात पनि मुखमा लान्नन्थ्यो। अब त्यहाँदेखि 20 दिन जति भित्र पस्न दिइनँ यिनी केटाकेटीलाई। केटाकेटी अब तरक तरक अब भित्रै पसेन, नआए नआओ के दिउँ त मैले बनन्न आएर तेरो गुन्द्रो देखेँ तर तेरो गुन्द्रो कुन हो चिन्नहिन् भनेर ग्वाम्तै ओत्न फाली बुढीलाई।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।
अब नि मेरो नाम शेरबहादुर विक, वार्ड नम्बर 3, इस्मा गाउँपालिका 3।
तपाईँको नाम चाहिँ? यो इस्मा गाउँपालिका वार्ड नम्बर 3 हो। जसको हत्या भयो भन्ने आयो, उहाँको चाहिँ तपाईँ को पर्नुहुन्छ?
म पुसैँ पर्छु,
ए, पुस्याइ भन्नाले हत्या भएको मान्छेको पुस्याइ हो तपाईँ?
भएको नै श्रीमान पर्छु।
ए, त्यही त, हत्या भएको मान्छेको श्रीमान।
श्रीमान हत्या भएको मान्छेको म श्रीमान पर्छु।
खास के भएको थियो, कति गते यो घटना घट्यो,
यो 17 गते बेलुकी 5:30 बजेतिर घटना भयो होला, मैले 6 बजेतिर भेटाएँ।
के भएको भन्ने थाहा पाउनुभयो तपाईँले, कसरी भयो यो?
अब म कहीँ गएको थिएँ, हाम्रो रिश्तेदार मरेका थिए, सालभरको प्रसाद खानालाई सालभरमा बर्खीको प्रसाद खान गएको थिएँ। त्यसपछि सबै उ गऱ्यौँ, हाम्रो खाने जात एउटा बर्खी सर्की खाइयो, एउटा पाडो काटौँ भनेर र छोरो पनि यहाँ थिएनन्, छोराबुहारी पनि यिनी ससुराल ससुराल गएको थिए, जेठाबुहारीका छोराका दुईजना। म मासु ल्याउन गएँ, गोरु चराएँ दिनभरि। बिहानै गएर बुढाबुढीले दाउरा ल्याएको थियौँ, दाउरा पनि अझै यहीँ छन्। त्यहाँबाट अब बुढीले घर घर मैले गोरु फुकाएर ल्याइदिएँ भनेर बुढीलाई घर छोडेँ। त्यहाँबाट फेरि गोरु कहीँ जुध्नन् कहीँ मरन् भनेर गोरु फुकाएर ल्याइदिएका गोरु बाबु मासु ल्याउनु जानु होला भनेर छोरो बिहानै आफ्नो ससुरालतिर गएको थियो। मैले फेरि गोरु फुकाएर ल्याइदिएको कहीँ जुध्छन् कि भनेर फेरि फुकाएर ल्याइदिएको गोरु स्याठ कहीँ जुधेर मरे भने पार यो बुढीले बाँध्न नसक्ने, बुहारीले अब मलाई शत्रुको तरजो थियो त्यो बुढी र मलाई, त्यहाँबाट गोरु ल्याएर बाँधेको र भो मासु ल्याउन जान्छु भनेर गएर गोरु घाँसपात गरेर त्यहाँबाट ल्याइदिकन कोदो पिसेर ढिँडासित मासु खाम्ला भनेर र बुढीले मैले सल्लाह गरेर म मासुमा गएँ। मासुमा गएपछि त्यहाँबाट भाइ साथीहरूसित बस्दै त्यहीँ गर्दै थियौँ, मासुको भाग उठाउँदै थियौँ। त्यहाँबाट यहाँबाट फोन गयो। फोन गएपछि होइन होइन यो त गोरुले हान्यो भनेर भने, गोरु त बाँधेको छु, त हान्ने गोरु पनि होइन, आसान औँसीले पालेको गोरु हुन्, हानेको छैन, यो त मासु चाँडै ल्याउन आउँछ भनेर अत्ताछन् भन्ने हामीले त्यस्तै मजाक जस्तो सोचियो। फेरि आएर फेरि दोबारा फोन आउँदाखेरि मान्छे चिची रोएको मैले सुनेँ। सुनेपछि उहाँबाट गन्केर आउँदाखेरि एकदम गोरुका बलेनीमा खुन देखेँ। कहाँबाट हो भन्दाखेरि खुनको पोखरो देखेँ। त्यो खुनको पोखरो देखेपछि मेरो दिमागले काम गरेन, ल ल बिरामी उठाइहाल्ने, उठाएर गाडीमा भनेर त्यहाँबाट बिरामी उठायौँ। उठाएपछि त्यहाँबाट गाडी आयो, गाडी यहाँ राखेर स्वास्थ्य चौकी यहाँ लगेँ, के अरे डोबाटाबाट त्यहाँबाट यहाँ हुँदै हुन्न भनेर तमास लगाएँ। तमास लगाए पनि लगाइसकेपछि फटाफट पाल्पा पुऱ्याउनुहोस् भन्ने निदो भयो। पाल्पा पुऱ्याएँ।
पाल्पा पुग्दाखेरि एउटा ड्राइभरैसित जो मैले 5000 रुपियाँ दाम चाहिन्छ सिटी गेट सिटी उ गर्दाखेरि भनेर उहाँको डाक्टरबाट कुरा भयो। मसँग दाम छैन, म यस्तो अवस्थाको मान्छे हुँ भनेर फेरि ड्राइभरैसित 5000 रुपियाँ दाम काटेर 5000को सिटी बनाएँ। सिटी बनाएर सिटी हेर्दाखेरि अब हामीले यहाँ यो काम छैन, लो तपाईँ फेरि बुटवल जानुहोस् भनेर पाल्पाबाट निदु भयो। अब मेरो पाल्पा जाने उपाय भएन। फेरि फर्काएर म जिल्लामा आएँ। जिल्लामा आएपछि भयो अब केही सहयोग मिल्ला, कोही गरिबको उपचार गर्ने हाम्रो निकाय होला, कुनै निकाय अजमाउँला भनेर फेरि जिल्लाबाट सल्लाह लिएर फेरि वापिस म बुटवल अञ्चलमा गएँ। अञ्चल अस्पतालमा गएपछि अब गइयो, गएपछि त्यही दबाई पानी गर्नु आफू सके गर्नै होला, कोही उपाय जस्तो त अब भएन। त्यहाँबाट फेरि पनि उहाँले भन्नुहुन्थ्यो भैरवा जानु भन्दै हुनुहुन्थ्यो। अब बाँच्ने जस्तो मेरो विचारले देखिनँ र अझै पनि बाँचे कि बाँच्दिनँ भन् जस्तो अनुभव गर्दा डाक्टरले सोद्धाखेरि खै अब हाम्रो त जिम्मेवार छैन, बिरामीको जिम्मेवार लिनु त सकिन्न भन्ने उहाँको बोली सुनेपछि त्यहाँबाट अब यसो सकल हेर्दाखेरि अब आँखाले काम गर्न छाड्यो। त्यहाँबाट चाय खाएर आउनु पऱ्यो भनेर मेरो भाइ थियो, भाइले भो दाइ तपाईँले खाना खानुहोस् भनेर गएर 2 गाँस खाना बसेको थिएँ। मैले यो बिरामी हेर्छु, तपाईँले खाना खाएर आउनु भन्दा भने त मैले 2 गाँस नखाँदै ल भाउजू त छोड्नु भन्नु गयो। छोड्नु भनेपछि कुरा सकियो। त्यहाँबाट अब गइयो, गएपछि अब त्यहाँबाट गएपछि ल यो चाहिँ यसलाई कमरा बन्द गरौँ भनेर त्यसलाई कमरा बन्द गरियो। बन्द गरेपछि फेरि मैले होटलमा गएर रात काट्नु पऱ्यो। रात काटेर अब अवस्था त्यस्तै छ, अब 2 पैसा छैन गोजामा। त्यहाँबाट होटलमा कहीँ भाइ साथी कठै भनेर दबाई पानी कोही दिदीबहिनीले दिनु, आमा बाउ जस्ता हुनुहुँदो रहेछ भन्ने मनमा धर्म भएकाले त्यस्तो अवस्था काटेर फेरि अब पोस्टमार्टम भनेर भने। पोस्टमार्टम 1000 रुपियाँ 2500 भन्दै हुनुहुन्थ्यो। कता कता भाइ साथीहरूबाट मागेर 1000 रुपियाँ दाम दिएर पोस्टमार्टम गरेर त्यहाँबाट अब कुनै तरिकाले पनि मलाई या जिल्लासम्म पुर्याइदिनुहोस्, बुटवलबाट जिल्लासम्म पुर्याइदिनुहोस्, जिल्लाबाट भनेर केही सहयोग अथवा सहयोग जो भनौँ अब उधारा फेरि ड्राइभरले उहाँ तमास ल्याएर जानु, त्यहाँबाट फेरि तमाससम्म यहाँबाट फेरि मेरा मित छोरा भन्ने हुनुहुन्थ्यो, उहाँले गाडी लगेर जानु र म घरसम्म उत्रेँ। त्यहाँबाट घरसम्म ल्याएर त्यो लासलाई पचाइयो।
त्यति बेलासम्म तपाईँहरूलाई गोरुले नै हान्यो भन्ने छ, गोरुले नै हानेर यस्तो भयो भन्ने थियो।
हजुर भन्ने थियो।
कसरी थाहा भयो पछि चाहिँ यो गोरुले हानेको होइन भन्ने कुरा?
पछि गोरुले हानेको भने अब तिन अस्पतालमा चौकीसित कति अस्पताल भयो, अब स्वास्थ्य चौकीमा गइयो, तमास गइयो, पाल्पा गइयो, बुटवल गइयो, 4 अस्पताल भए। 4 अस्पतालैबाट गोरुले हानेको होइन, यो कर्तव्य हो भन्ने उहाँको भनाइ त्यो भयो। अब हो होइन क्या हो कसो खोजी निधि गरौँ भनेर मैले हाम्रो गुल्मी जिल्लामा
प्रहरीमा तपाईँ जानुभयो,
प्रहरी मार्फत मैले जाहेर गरेको छु।
कस्तो थियो त्यो घटना चाहिँ? तपाईँहरूलाई हेर्दा गोरुले हानेको भनेर विश्वास गर्ने खालको थियो?
थिएन हजुर गोरु।
कस्तो थियो उहाँको त्यो अवस्था, लडिराख्नु भएको, कता लागेको थियो?
अब उहाँको मेरी श्रीमती बुढी मान्छेको अवस्था त अब यहाँबाट अब जस्तो थियो मैले हेर्ने त्यतै खुन जति देखेँ, यहाँ यो ओछारी मुनि पल्टाउनु रहेछ, यहाँको छरछिमेक होला अथवा दाजुभाइ छोरा बुहारीहरूले उहाँ पल्टाउनु रहेछ। मैले त्यो खुन देखेँ, मैले मै मारेँ। यो के हो कसो हो कोही बाँचे कि भनेर त्यसलाई जस्तो थिए उस्तै उठाएर गाडीमा हालेँ। गाडीमा लगेर हाल्दाखेरि अब उहाँ पनि लगेर त्यस्तै उत्तानै देखियो। उत्तानामा जति उपचार भयो यहीँ होछ भन्ने, त्यही घाउमा जति च्याडा जति देखियो। त्यसको पछि मोडल गर्दाखेरि पछाडिको उ गर्दाखेरि 4 औँल जतिको घुचुकबाट यहाँसम्मको चोट मोडल गर्दा चेक हुने रहेछ। त्यो चेक गर्दाखेरि उहाँलाई पनि थाहा भइन्छ, हामीलाई पनि यहाँ यो बिमार छ भन्ने ऊ थाहा भएन।
भएन।
जब मोडल अब मरेपछि पोस्टमर्टम गर्दाखेरि यसबाटको चार औँलको लपेटो यहाँसम्म डाक्टरले यहाँ पनि रहेछ भनेर दुधमा एक डन्डा यत्रो लोलो देखियो। कन्ना पछाडि अब आँखा, अब तिनी आँखाका ऊ तिनी बाक्सिङकै हुन्, गोरुका बाक्सिङले हाने जस्तो अथवा केले हानेको हो कि केहीले हान्यो कि यो मैले जानिनँ। त्यहाँबाट बोल्ने भन्ने कुरा यहाँलाई उठाएको थिएँ, उठाएदेखि त्यसको बोली पनि मैले सुनिनँ। जब पट्टी बाँधेपछि यसै गरी खालि त्यही घाउ फाल्छ, त्यहाँबाट एउटा सोभागी यसै एउटा हातले यो सोभागी यसै गरेर देखाउँछ। बोली भन्ने कुरा पनि मैले सुनिनँ। खानेपिने भन्ने कुरा पनि त्यसका मुखबाट थुक पनि निलेको देखिएन।
भनेको अब चाहिँ तपाईँहरूले गोरुले हानेर हुँदै होइन भन्ने कुराको निष्कर्षमा तपाईँहरू पुग्नुभयो।
हजुर, गोरुले हानेर त्यसरी फर्काई फर्काई गोरुले हान्न सक्छ भन्ने कुराको यो मानव कर्मचारी, डाक्टर, बुद्धिजीवी, बालबच्चाहरूले पनि गोरुले यसरी हान्छ भन्ने कुराको मलाई विश्वास भएन।
अब पछि त अब तपाईँहरूले घरकै मान्छेहरूको संलग्नता रहेछ भन्ने कुरा पनि शङ्का गर्नुभयो। यो विषयमा प्रहरीले पनि अनुसन्धान गरिरहेको छ।
हजुर
खास गरी घरकै एउटा त तपाईँको आफ्नै बुहारी, अर्को दाइको बुहारी कि भाइको?
हजुर, एउटी दाइकी बुहारी, एउटा अब अस्ति उहीँ थानामा पनि त्यो लासको प्रमाण बुझाउँदाखेरि हामी हाकाहाकी पनि मेरी देवी बुहारी, मेरी बुहारी र दाइकी बुहारी, दाइकी बुहारीलाई देखिन लुकी प्रहरी मार्फत यो ससुरा बुहारी भेटाउन हुन्छ भन्दाखेरि मैले यसले लक्ष्मीले हानी कि हो भनेर भनी। अब त्यो अब लक्ष्मीले हानी कि हो भनिसकेपछि अब उसले देखिकीले जाहेर नगर्ने, मैले हानी कि भनी लक्ष्मी बुहारी लुकी। मैले यति जाने सर, अब जस्तो हजुरहरू म उस्तै मैले देखिनँ।
तपाईँको कुन बुहारी?
पहिला
मेरो कान्छी बुहारी,
तपाईँको बुहारी, छोरा बुहारी चाहिँ कतिजना?
मेरा चार भाइ छोरा,
खास
खासमा यो छोरा चाहिँ आफ्नै बुहारी कि उहाँको जो बित्नुभयो उहाँको आफ्नै कि सौतेलातिरको बुहारी?
सौतेलातिरकी बुहारी, मेरी साखै बुहारी भई, बुढीकी त सौतेलातिरकी बुहारी भई।
सौतेला बुहारीले भनेको त अब तपाईँहरूले सौतेला बुहारीले चिरपटले हानेर मार्यो भन्ने निष्कर्षमा पुग्नुभयो।
हजुर हजुर, अब मारे केले मारे, भाउ बन्चराले हो, चिरपट हो कि के हो मैले नदेखेको र मलाई गोरुले हानेको शङ्का नभएको हुनाले गोरुले त्यसरी हान्दैन।
पहिला बुहारी र सासू बिचको सम्बन्ध कस्तो थियो?
सासु बिचको सम्बन्ध त 20 दिन अगाडि यिनी केटाकेटीले त्यो बुढीले आफूले यति नखाई तिनी केटाकेटीका नानादिका मुखमा नहालिकन त्यो बुढीले हात पनि मुखमा लान्दैनथे। त्यहाँबाट के कसो भयो, एउटा चाहिँ बुढी मान्छेले त्यो थालमा आफूले खाने थालमा त्यो नातिलाई खाना दिइछ। त्यो खाना दिएपछि फेरि अर्को दिन त खाने बेला भयो। त्यो मेरो थाल कहाँ छ नानी भन्दाखेरि यहाँ छैन भनेर बुहारीले भने। बुहारीले भनेपछि छैन भने त्यो एउटा स्कुलको थालमा क्यार्नु हुन्छ, अर्को थालमा खाए चाहिँ हुन्न र भनेर मैले भने। त्यसका 3 दिनपछि त्यो थाललाई तिनवटा दुला पारेर यो बङ्गालामा भेटाएँ। छोरो बुहारी, जेठा छोरा बुहारी यो बङ्गालामा सुत्थे, त्यही बङ्गालामा भेटाएँ। फेरि बुहारी पनि त यहाँ यो बङ्गालामा पनि छैन, उनी 20 दिन जेठी बुहारी माइत गएर बसेको छ, मेरा सल्लाहले गरेर बसेकी हो। त्यसलाई यसैले होला भन्ने पार्छु भनेर हो कि त्यो थाल उहाँ भेटियो। भइहाल्यो, कोही केटाकेटीले होला कोही होला भने त्यो सानो चिजलाई अघि बढाउनु पनि सकिएन। अझ मैले गाली गर्ने, कोही जेठी बुहारी आएपछि तिमी दुईटीलाई छलफल गर्ला भने त्यो कुरा सकियो। त्यसपछि फेरि अब त्यहाँदेखि 20 दिन जति भित्र पस्न दिइनँ यिनी केटाकेटीलाई। केटाकेटी अब तरक तरक अब भित्रै पसेन, नआए नआओ के हेरिदिउँ त मैले भने, मैले केलाई आउनु पनि भनिनँ, केही पनि मैले भनिनँ सर। त्यहाँबाट त्यो त्यत्तिकै भयो। त्यसपछि फेरि 20 दिनका बाद जति यहाँ एउटा गुन्द्रुक बिसुन हाल्नु पऱ्यो। ए यो गुन्द्रुक देख्नु त याराभरि गुन्द्रुक हो, कहाँ गएछ भन्दा बित्तिकै त्यहाँबाट त्यही यचिमा आएर भन्दै थिएँ, यहीँ सर बसेको थिइन्। त्यहाँबाट बुढीले त्यही भन्दै थियो, उताबाट बनन्न आएर तेरो गुन्द्रुक देखेँ त र तेरो गुन्द्रुक कुन हो चिन्नहिन् भनेर ग्वाम्तै ओत्न फाली बुढीलाई। बुढीलाई टिपेर फाली, टिपेर फालिसकेपछि मलाई रिस उठ्यो, टिपेर त फालिस्, हात हालिस् भने खै लौरो दुई टिलाले पिट्छु र अब त्यसै पनि पिटो भन्ने भोला गरेर थुनिन्छु भने त्यहाँबाट च्यात्त छोडेर आफ्नो कोठामा पसी त्यो बुहारी। त्यहाँबाट बुढी उठी, भयो घरको कुरा भल्ला गर्ने होइन, भयो जो भयो भयो भने त्यो मामली गुन्द्रामा पहिले पनि झगडा भयो।
भने पहिला पनि झगडा भएको थियो।
पहिलाको झगडा त भित्रभित्री झगडा त भएको थियो भने त्यति झगडा गर्नेवाली बुढी थिइनँ, यो छिमेकीलाई पनि थाहा छ, मिलाप थिए। त्यहाँबाट अब लौराले मैले हान्छु भने बेला बुहारी उठेर आफ्नो कोठातिर गई, बुढी भित्र गई। अब दुगुर्दै बुहारीलाई हान्न पनि भएन, बुढीलाई गुन्द्रुकेलाई सोधिस् भन्न पनि भएन, म पनि बोलिनँ, बुढी पनि बोलिनँ।
खास किन होला हानेको? बाहिर त सुनको लागि पनि भनिएको छ।
सुनको लागि त अब हजुरले उ गर्छ, सुन त पहिला पनि सुन यिनी गहना चाहिँ मेरी सासूका हुन्, सासूका नै मेरी फुपूका हुन्, मैले लाउन पाउँछु, यो बुढीले लाइछ भन्ने यहाँ अरे अरे कुरा सुनेको थिएँ। फेरि यिनी केटालाई यतिकन उ गर्दा मेरा छोराहरूले बाउ बुढा हुनु, आमा गची बाँचिन् र बाँचिन्सम्म लाउँछिन्, नत्र दुःख पर्दा बाउले बेचेर खान्छन् भनेर मेरा छोराहरूले पनि सुविधा पाएको थिएँ।
जस्तो गहना चाहिँ लाउनु भएको थियो नि तपाईँको श्रीमतीले, त्यो गहना पछि थियो कि थिएन
हजुर, गहना पछि हानिसकेपछि मैले एउटा सोभागी फेला पारेँ लासको साथमा, एउटा सोभागी मडौरू, एउटा झुम्के बुलाकी,
हानिसकेपछि? खास के के लाउनु भएको थियो पहिला, के के थियो? हजुर, यति मात्र लाउनु भएको थियो।
यति एउटा सोभागी
लगभग कति तोला लाउनु भएको थियो?
आधी तोला, आधी आधी तोलाका मडौरू
हजुर
ल्याएको हौँ। अहिले त घट्नु खिनु त्यो कुरा उहाँले जानुहोस्, आधी आधी तोला न बुलाकी।
हजुर, आधी तोला मडौरी, हजुर, लगभग दुई तोला थियो होला सबै गरेर।
त्यति पनि नहोला सर, मैले ढाँट्दिनँ, मेरो सबै ऊ हो।
2 तोला सुनकै लागि आफ्नै सासूलाई हत्या गर्नुभयो।
2 तोला। हजुर, सासूलाई हत्या गरेर हत्या गरे भन्नु पऱ्यो या गरेनन् या अहिले चाहिँ।
अनि त्यो सुन चाहिँ यता कता मलखतामा लुकाउनु भएको थियो अरे।
हजुर, त्यसपछि अब मलाई गहना खोज्ने, अब कला कहाँ भयो चोट लाग्यो भन्ने कुरा भएन, त्यही अर्थ मैले गहनातिर लाइनँ, म यो बुढी बाँचियो कि के होछ भनेर बाँच्यो भनेर त्यो दुगुरा दुगुरा हुन्थ्यो। मैले त गहना भन्ने कुरा अब खुनै खुन्छ, अब कहाँ छ, गोरुले उछट्टाए हुन् केही हुन् भनेर अब गहनापट्टि मैले सोझिनँ।
हजुर,
त्यही बुढीलाई टिपेर गएँ। अर्को दिन गहना पनि छैन भन्ने, त्यहाँ यसो अनुहार हेर्दा अब मुन्द्री पनि यो नाक पनि चाहिँ थिए जस्तो दाग बुलाकीले यो गहना सहना भेटिया छैनन् भन्ने चाहिँ अर्को दिन मैले पाल पाएँ, बुटोल थाहा पाएँ। त्यहाँबाट फेरि यहाँ चाहिँ चेक गर्दा दुईवटा गहना भेटिए, त्यसमा खुन पनि छैन, गोबरका ऊमाथि मुनिएर ट्याक्क दुईवटा बुलाकी र मडौरो भेटियो, एउटा मडौरो भेटियो छैन भन्ने मैले सुनेँ। त्यहाँबाट तिनी पनि अब कहाँ छन्, मैले लाससित बुझेको एउटा सोभाकी, एउटा नाखाना हुने नत्थ, अरू हराए।
अरू चाहिँ हराए। अनि कति वर्षको हुनुहुन्थ्यो आमा चाहिँ?
त्यही मभन्दा त जेठी हो कि हो, नागरिकतामा त मेरो बराबरै छ, तर उमेर उसको म अहिले 65 वर्ष भएँ।
कति वर्षको हुनुभयो तपाईँ? 65, त्यो 65-66को पेरिफेरीमा हुनुहुन्थ्यो।
हजुर हजुर, ऊ अलि अलि एक दुई वर्ष म यस्तो बढी हुन्थ्यो अहिले उसको र मेरो।
अब यसपछि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अपराधी नै घोषित भइसके पछाडि वा अहिले त उहाँहरूलाई अब एउटा अभियुक्तको रूपमा, सार्वजनिक अभियुक्तको रूपमा राखिराखेको छ प्रहरीले।
हजुर,
यदि अपराधी उहाँहरू अरू वा अरू कोही भयो भने के चाहिँ हुनुपर्छ उहाँहरूलाई भन्ने तपाईँहरूको चाहना हो?
मैले त्यस्ता अपराधीलाई जन्मकैद हुनपर्छ भन्ने मेरो आग्रह, जन्म कैदै दिन पर्ने मैले।
माया गर्नुहुन्थ्यो श्रीमतीले?
हजुर, जन्म कैदै हुनुपर्छ। अहिले गाउँै सुन्नु परिवारै खतम पारे, यस्तालाई आइन्दा यस घरभित्रको सपना पनि नदेखाउने, त्यसलाई सकेसम्म कानुन बमोजिम कहाँसम्म त्यसले पनि हत्या पाउने हो, त्यस्ता नै कारबार गर्नलाई मैले त्यही चाहन्छु।
तपाईँलाई माया गर्नुहुन्थ्यो श्रीमतीले?
माया गर्थे, माया भने त्यति माया होइन, उसको गुण त मैले बिहा गर्छु भने राम्रा पनि मिलेका थिए, युवक पनि मिलेका थिए, गुण काम यिनको सम्पत्ति धान्य जम्मा त्यही जो हो यस घरकी मनी।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।